हाम्रो कन्सर्न चाहिँ के हो भने व्यक्तिको र खोलाको सिमाना छ, त्यो सिमानाबाट 20 मिटर भन्ने कुरा चाहिँ तपाईँहरूले स्वीकार गरिदिनु पर्यो।
होइन, अहिलेसम्मको परिस्थिति त हामी सुकुम्बासी नै हौँ, अघोषित सुकुम्बासी। के भन्दाखेरि हरेक वडाको आफ्नो आफ्नो सार्वजनिक जग्गाहरू छ, होइन? कसैको 4 आना 4 आना जग्गा देऊ, कसैको 1 रोपनी 1 रोपनी जग्गा देऊ, त्यो वडाभित्र दिए हुन्छ।
खोलाको मापदण्ड चाहिँ कति हो त? खोलाभित्रको मापदण्ड जस्तो वाल लाए पनि बहाव क्षेत्र चाहिँ कति हो भन्ने एउटा कन्फ्युजन भयो। अब यहाँ गुहेश्वरीसम्म आइपुग्दा 40 मिटर छ, अब उता कति हो भन्ने कुरा जहिले पनि त्रास भयो।
हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, पशुपति घुम्न आउनुहोस्, काम गर्नलाई आउन पर्दैन, सबै अनलाइन हुन्छ भन्नुभयो। त्यही कारणले नै अनलाइनको लागि नक्सा पासको लागि दिएको थिएँ, भएन। आज 6 दिन भयो, अहिले पशुपतिकै साइडमा छु, दर्शन गर्न जान पाएको छैन, किन भन्दा कामै भएको छैन।
हिजो आएर अचानक नाप्यो आधा बाटोबाट, आधा रोडबाट, पिच भएको रोडबाट, खोला किनारमा छ नि पिच भएको रोडबाट त्यसरी नाप्दा हामीहरू त साह्रै पीडित जस्तै भइयो क्या हजुर। दुःख गरियो, राज्यलाई तिरेको छ। अब राजीनामा पारित गरेर किनेकै हो हामीले, कसैले झाल जेल गरेर किनेको होइन, ब्याङ्कमा राखेको जग्गा किनेको हो। ब्याङ्कमा राखेको जग्गा राम्रो हुन्छ भनेर हामी सोझो मान्छेले किन्यौँ, अहिले यस्तो पर्यो। त्यही भएर हजुर सरकारले कसरी हुन्छ हामीलाई कताबाट के गरेर हुन्छ, हामी चाहिँ सुकुम्बासी हुन नपर्यो।
राज्यसँग अब हामीलाई चाहिँ उचित व्यवस्था गरिदियोस्, हाम्रो क्षतिपूर्ति दियोस्, होइन? हाम्रो रगत पसिनाले जोडेको, खाइ नखाइ जोडेको सम्पत्ति हो, त्यसको चाहिँ हामीलाई क्षतिपूर्ति दियोस्, त्यही भन्न चाहन्छु।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाको 20 मिटर मापदण्ड र त्यसपछि 20 को 40 हुने गरी मापदण्ड हुनुपर्छ भनेर फैसला गर्यो। जनताहरू आन्दोलित भए। त्यति बेला काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्यो, जति बेला मेयर बालेन्द्र शाह हुनुहुन्थ्यो। र कतिपयको बुझाइमा भयो बालेन शाहले अब 20 को 40 मिटर, 10 को 20 मिटर अब खाने भयो, कतिपय घर जग्गाहरू जाने भए भनेर जनताहरू त्रसित भए। तर त्यो सर्वोच्च अदालतको निर्णय थियो। काठमाडौँ महानगरपालिका अथवा बालेन शाहले त्यो जागरण ल्याइसकेपछि जनताहरू उत्साहित भए, चासो राखे, आन्दोलित भए, जसले गर्दा सरकार पुनरावलोकन भ्याकेटमा जान बाध्य भयो। सर्वोच्च अदालतले सरकारको पुनरावलोकनलाई ध्यान दिँदै फेरि 2065 सालमा तत्कालीन मन्त्री परिषदले गरेको निर्णयअनुसार बागमती, विष्णुमती लगायत मनोहरा खोलाको 20 मिटर मात्रै कायम हुनुपर्ने, 40बाट 20मै झर्यो, लगायत अरू खोलाहरूमा पनि त्यही अनुसार फैसला गर्यो।
होइन, अहिले सर्वोच्चले आएका केही कुराहरू एकदम सान्दर्भिक र सही पनि छ, किनभने परिस्थिति अनुसार समय बदलिएको हिसाबले ठाउँ र परिस्थितिलाई बदलिएर काम गर्नै पर्छ, त्यसलाई स्वीकार्य नै छ। जस्तो 40 मिटर भएको थियो, 20 मिटर खारेजी भयो, धेरै मान्छेहरूको उठीबासबाट बच्न कम भयो भने बाँकी रहेको जुन सुरुको 20 मिटर छ आज उठीबास भएको अवस्था छ।
65-63 सालको चाहिँ क्याबिनेटको निर्णयले थप प्रस्ताव पारेको मात्रै हो। यो 50 सालको काठमाडौँ उपत्यका विकास प्राधिकरणको मापदण्ड हेऱ्यो भने बागमती, विष्णुमती, मनोहरा आदि नदीहरूमा 20 मिटर भनेर लेखेको अवस्था हो। अब 20 मिटरको कुरामा चाहिँ अब 50 सालको मापदण्डले नै बागमती, यो त बागमती नदी नै भयो, बागमती नदीमा 20 मिटर भन्ने कुरा त अब त्यो उदै भएन, क्लियरै प्रस्तै भएको चिज हो। 65-63 सालमा आएर अन्य सानातिना खोलाहरूमा पनि आदि भने हुनाले कुन कुन के के हो त भन्ने प्रश्न नभएको अवस्था भयो हुनाले 65-63 सालको क्याबिनेटको डिसिजनले त्यसलाई प्रस्ट्याइ गरेको अवस्था हो। अब साना खोलाहरूमा केही पार्ट चाहिँ घटेको, 20बाट घटेको अवस्था देखिन्छ। अब त यी बागमती, विष्णुमती, मनोहरा यी तिनवटा नदीको त हनुमन्ते पनि होला, यो तिन चारवटा नदीको त यथावत 20 मिटर भनेको अवस्था छ, यसमा चाहिँ विचलित भएको अवस्था छैन। अब हामीले यो मापदण्ड बागमती खोलाको किनाराबाट 20 मिटर भनेको हो, यो नो कन्स्ट्रक्सन जोन भनेको हो, त्यहाँ घर निर्माण नगर अनि उपभोग गर्न सकिन्छ, खेतीपाती गर्न सकिन्छ, तर थायी प्रकृतिका निर्माण कार्यहरू नगर्ने भन्ने खालको बन्देज लगाएको मात्रै हो। यो किन भन्दाखेरि चाहिँ खोलाको नेचर तपाईँहरूले देखि नै राख्नु भएको छ। अब दिनानुदिन अब वर्षाको प्रकृति फरक हुने अनि पानीको बहाव बढ्ने, अब यो निरन्तर प्रक्रिया हो, क्लाइमेट चेन्जदेखि लिएर यसमा जोडिएका छन्। त्यसले गर्दाखेरि अहिले धाने पनि भविष्यमा नधान्ने अवस्था आउँछ, अथवा रिटर्न पिरियडको कुरा हुन्छ, कहिले चाहिँ 25 इयर्सको रिटर्नमा आउँछ, कहिले 50 इयरको आउन, कहिले 100 वर्षको आउला। अब 100 वर्षकोमा आयो भने डेफिनेटली पानी खोलाको आफ्नो बेडबाट माथि उठ्ने, अब दायाँ बायाँ बग्ने भयो भनेपछि त्यस्तो विषम परिस्थितिमा पनि यो 20 मिटरको दायाँ बायाँको नो कन्स्ट्रक्सन जोनले त्यो खोलाको बहावलाई सरलीकृत गरेर बस्तीभित्र नछिर्नलाई सहयोग गर्छ भन्ने हो। मेन हाइड्रोलोजिकल कन्सेप्ट चाहिँ त्यो हो।
खोलाको बहाव क्षेत्र तोकिरहँदा कुन आधारमा अथवा के आधारमा तोकिन्छ अथवा के छ त्यसको आधार, कुन सालको चाहिँ नापी नक्सा अनुसार अथवा त्यो के हो अथवा वैज्ञानिक कारण अथवा त्यहाँ चाहिँ पानी गएर कम बग्ने हो कि गुहेश्वरीमा चाहिँ बढी आउने हो कि भनेर खोला छुट्याएको छ कि, अथवा कुपन्डोलको कुरा गर्ने भने त त्यो त खोलै 50 मिटर 100 मिटर देखिन्छ होइन सर? त्यो क्षेत्रलाई चाहिँ किन त्यसरी चाहिँ अब सानो बनाइयो अथवा भोलि ठुलो बनाइन्छ भन्ने कुरा यो जनताको अथवा हाम्रो लागि एउटा डरैको कुरा भयो सर।
अहिलेसम्मको परिस्थितिले हामी सुकुम्बासी नै हौँ, अघोषित सुकुम्बासी। किनभने जहिले बागमती अधिकार सम्पत्तिले 52 सालदेखिबाट यो कार्यक्रम सुरु गर्दाखेरि आजसम्म जग्गा रोकिएको अवस्था छ, कुनै छैन, सबै रोकिएको व्यवहारिक रूपमा कानुनी रूपले कुनै पनि कागजले कहीँ रोकेको छैन भन्नुहुन्छ उहाँहरू।
जग्गा फुक्का छैन।
तर फिल्डमा कुनै पनि जग्गाहरू न पर्खाल लाउनु पाइन्छ, न धान रोप्न पाइन्छ, न कुनै केही चिज बनाउन पाइन्छ, न त्यसको उपयोग गर्न पाइन्छ, केही पनि पाइएको छैन। 40 सालमा बाटोको सुरुवात गर्नुभयो उहाँहरूले, नगरपालिका र उहाँहरू मिलेर 52 सालमा बागमती विकासलाई विधिवत गठन गरेर त्यसपछि बढ्यो। त्यसपछि हामीले निकाय जान पनि जे जे गयौँ, मुद्दा मामला पनि गऱ्यौँ, त्यो पनि जितिसक्यौँ व्यवहारिक रूपले। तर आजसम्म ती जग्गाहरू भनेको फिल्डमा आएर सरले हेर्नुहुन्छ भने सर छक्क पर्नुहुन्छ, हामीले कहीँ टेक्ने ठाउँ छैन।
जुन बाव क्षेत्र यो 20 मिटरको कुरालाई डिक्लेयर गरिदिनु पर्यो। एकचोटि डिक्लेयर गरिसकेपछि पटक पटक हामीलाई तनाव नहुने गरी छुट्याइदिनुहोस् भन्ने कुरा चाहिँ एकदमै सान्दर्भिक राम्रो कुरा हो होइन। हाइड्रोलोजिकल स्टडी अनुसार स्टडीको प्रतिवेदनले निर्दिष्ट गरे अनुसार न्यूनतम अब उसले दिल खोलेर निकालेको चिज त हामीले राख्नै सक्दैनौँ। अघि भने नि मैले रिटर्न पिरियड कतिसम्मलाई चाहिँ सहने त हामीले भन्ने हुन्छ। 100 वर्षमा एकचोटि आउनेलाई भनेर अहिलेदेखि खोला ठुलो बनाएर सधैँ चाहिँ त्यो अलपत्र पारेर राख्नु पनि उचित हुँदैन भन्ने होला। त्यो भएको हुनाले 100 वर्षसम्म आउने खोला उर्लेर आयो भने ल 20 मिटरको ट्र्याकले अलिअलि काम गरिदिन्छ, हामीलाई धान्नलाई सहिलो हुन्छ। अनि नर्मल अरू 25 मिटरको 25 वर्षको त रेगुलरली आउन सक्छ। त्यस्तो 25 वर्षको 30 वर्षको 50 वर्षको सम्म चाहिँ ठेक्ने खालको खोलाको बाव क्षेत्र कायम गरौँ भन्ने हिसाबले यो बाव क्षेत्र चाहिँ तोकिएको छ। यो बाव क्षेत्र चाहिँ पानी जति जति तल तल जान्छ खोला त्यति त्यति क्याचमेन्ट एरिया बढ्दै जान्छ, अरू खोला मिसिँदै जान्छ अनि पानीको भोल्युम बढ्दै जान्छ। त्यो भए हुनाले त्यो अध्ययन रिपोर्टले चाहिँ अब चोभारदेखि यो चाहिँ हाम्रो टेकु दोभानसम्म, विष्णुमती दोभानसम्म चाहिँ 80 मिटरको बाव क्षेत्र भनेर तोकिदिएको छ। त्योभन्दा माथि चाहिँ मनोहरा दोभानसम्म 60 मिटर भनेर तोकिदिएको छ। त्योभन्दा माथि अब बागमतीमा आएर कति तोकिएको छ?
न्यूनतम 30 मिटर भनेको छ। त्यो चाहिँ स्लोपले पनि गाइड गर्दो रहेछ।
न्यूनतम 30 मिटर भनेको छ।
अब स्लोप अलिक बढी भयो
अनि स्लोपले पनि गाइड गर्छ
मिनिमम 20 मिटर रहेछ, त्यो 30 मिटर चाहिँ अहिले आयो, पहिला 20 मिटर भने बकाइदा माइनेटिङ गरेर सही गरेको 20 मिटर मात्रै रहेछ।
भने छिटो जान्छ होला। 20 मिटर माइडेटिङ नै छ। यसो अब मैले अलिकति यसमा थपौँ सर।
यो चाहिँ गलतफहमी चाहिँ नगर्नुहोस्, उहाँहरू छ त्यो चाहिँ है, त्यो चाहिँ
अब एक दुई ठाउँमा चाहिँ त्यो अब त्यो 80 मिटर अथवा 20 मिटर 50 मिटर भनेको चाहिँ नपुग्न पनि सक्छ।
काट्नै पर्छ।
जस्तै गोकर्णको जजमा गएर हामीले यो पनि बढाउनु पऱ्यो भन्न जाने त कुरा हुँदैन। त्यो चोभारको जर्जमा गएर यो पनि 80 मिटर बनाउनु पऱ्यो भन्न जाने कुरा त हुँदैन नि। त्यो त नेचुरल्ली बनेका अब्सट्याकलहरूमा बाहेक अन्यत्र पहिला जहाँ खोला खुलेर बगिरहेको थियो त्यो ठाउँमा चाहिँ न्यूनतम यति कायम गरौँ भनेर यो तोकिएको अवस्था हो। त्यो बाव क्षेत्र जति तोकिएको छ त्यतिलाई खुल्ला क्लियर वे बनाउन सक्यौँ भने पानीले बगेर बाढीमा पानी आउँदाखेरि चाहिँ स्पेस पनि त रहन्छ नि त। त्यो पानी रहने ठाउँ भयो भने त्यसले स्पिड घट्छ, स्पिड घटेपछि त्यही जर्जमा गएर प्रेसर कम हुन्छ अनि त्यसपछि खोला उर्लेर आउने सम्भावना कम हुन्छ। त्यही न्यूनीकरण, क्षतिलाई न्यूनीकरण गर्ने, बाढीलाई सकेसम्म चाहिँ तलै लेभलमा राख्ने हिसाबले नै यो बाव क्षेत्रलाई तोकिएको हो।
म खगेन्द्र गिरी।
हजुर, ठेली त टन्नै छ तपाईँको फेरि।
अब यो सरकारले यसो गरी खाऊ भनेर कुनै बाउबाजेदेखि दिएका सम्पत्तिका ठेली हुन्।
हजुर,
अब यही देखाएर यसो घाँसपास कपास अहिले पनि सरकारले दिन्छ कि भन्ने आशामा बसेको छु। अहिले अदालतको चाहिँ मुख्यतया के थियो भने जस्तो योभन्दा अगाडिको फैसलामा चाहिँ थप 20 मिटरलाई मुआवजा सहितको व्यवस्था गर्नु भन्ने निर्णय थियो। 3जना इजलास बस्दाखेरि, 3जना चाहिँ न्यायाधीश बस्दाखेरि, अहिले 5जनाको इजलासले चाहिँ थप 20 मिटर जुन अदालतमा पछि आएको जुन बुँदा छ त्यसलाई एड्रेस गरेको हो। त्यो चाहिँ पूर्ण रूपमा अहिले खारिज भएको अवस्था छ। र बाँकी जुन त्योभन्दा अगाडि भएको फैसला चाहिँ
भनेको त हामीले यो देख्यौँ जस्तो सरकारले जुन भनेको छ अहिले 20 मिटर लागू हुँदा पनि धेरै नम्बरी जग्गाहरू, पूर्जावाला घरहरू अथवा व्यक्तिको जग्गाहरू त्यो 20 मिटरको मापदण्डभित्रै छ।
वास्तविक के छ भने सरकारले अहिले परिस्थिति हेर्ने हो भने कुनै पनि एउटा निर्णय, अब अदालतले 21 सालको नापी अनुसार खोलाको मापदण्ड अनुसार चल्नु भनेको छ, सरकारले के खोलाको मापदण्ड 21 सालको निर्णय आएको छ त्यो अनुसार खोला फर्काएर त्यो ठाउँमा ल्याउन सक्नु पर्यो। होइन भने एउटा कुरा के मैले नबुझेको कुरा के भने 21 साल या 45 साल या हाल खोलाले खाएको जग्गा पनि सरकारको, खोलाले छोडाएको जग्गा पनि सरकारको र खोलाले खाएको जग्गा के अरे बगिरहेको पनि सरकार हो, व्यक्तिको जग्गा कहाँ त काहीँ न काहीँ त छ नि त। भनेपछि पहिला पनि के थियो भने खोलालाई थुन्न पाइँदैन भन्ने नियम थियो। खोला जहाँ गए पनि वारीले पारी, पारीले वारीले गएर क्लेम गरेर लिने चलन थियो। आज त्यो पाइएन। खोला सरासर एकतिर अर्कोतिर किता काठबाट ललपुर्जा निकालेर अर्को बन्यो, अर्कोमा पीडित भएर हिँडिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ वास्तविकता के छ भने थप 20 मिटर जो छ, जे परिस्थिति अनुसार छ त्यो बिचमा भएका साथीहरू जो जो हुन्छ उसलाई उचित व्यवस्थापन चाहिँ गर्नु पर्यो। उचित व्यवस्था के भन्नाले हामीले सुरुदेखि भनिरहेको छौँ, मुआब्जा मात्र होइन, हामीले के भन्छ सरकारले मुआब्जा दिँदाखेरि अरबौँको अहिले रेकर्डेड हेर्यो भने 3 वर्षको हाम्रो चाहिँ राष्ट्रिय स्तरको चाहिँ बजेटै जाने देखिएको छ होइन।
मुआब्जाको कुरा। हजुर।
हामीले त त्यसलाई कम पनि गरेका छौँ। कसरी भन्नुहुन्छ भने हामीले सट्टा भर्नाको कुरा ल्याएका थियौँ अहिले होइन जमानामा होइन। के भन्दाखेरि हरेक वडाको आफ्नो आफ्नो सार्वजनिक जग्गाहरू छ होइन, कसैको 4 आना 4 आना जग्गा देऊ, कसै 1 रुपियाँ 1 रुपियाँ जग्गा देऊ, त्यो वडाभित्र दिए हुन्छ होइन। जसको घर छ घरलाई कति दिनुपर्ने मुआब्जा दियो घर बनाउनलाई, त्यति मात्र गरिदियो भने हामीले पीडितहरूले जति पनि गरिरहेको पहिलाकोसँग चाहिँ हेर्यो भने 10% पनि खर्च लाग्दैन। हामीले चाहिँ व्यवस्थित आखिर जस्तो जे पनि लालपूर्जा त सरकारले दिया हो, किताकाट सरकारले गरे हो, जति पनि कर सरकारले ल्यायो, त्यो सबै चाहिँ सरकारको दायित्व हो नि त। उहाँलाई सुरक्षित होइन। अहिले सुकुम्बासीको कुरा आउँदाखेरि उनीहरूलाई जुन सुविधा दिएको छ भने अब अहिलेका मान्छे त फेरि के सुकुम्बासी हुने हो र?
नमस्कार हजुर।
भनेपछि यो तपाईँको चाहिँ मालपोत कार्यालयको रहेछ होइन, कर तिरेको भनौँ अथवा यो प्रमाणपत्र।
हजुर हजुर, कर तिरेको पनि छ, लाल पूर्जा पनि छ सबै।
कहाँनिर घर तपाईँको चाहिँ?
हाम्रो यता गुइसरी स्कुलको लाइनमा त्यो 9 नम्बर वडा।
ए, अब के भनाइ छ भन्नुहोस् त, राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब कसरी हुन्छ, हामीलाई सदुपयोग गर्नु पर्यो।
हजुर।
दुःख गरेर किन्यो जग्गाहरू होइन, सुकुम्बासी बनाउन पाइएन। सुकुम्बासी थियो पहिला, हाम्रो रोड पिच भइसक्यो त्यही 60-62 सालमा होला, 62 साल।
कति सालमा किन्नुभयो हजुरले? ए हो, 62मा त मापदण्डै आयो होइन, त्योभन्दा अगाडि पनि एउटा मापदण्ड थियो।
हामीले पहिला जग्गा पनि छोड्यौँ, हामीले मौजाहरू केही पनि लिएनौँ, सबैले एक कितै गरेर सबले छोडेको।
ए
हामीलाई अब के के कागजपत्र लिनुपर्छ भने हामी सोझो मान्छेलाई केही थाहा भएन, अब दुःख गरेर किनेको हजुर।
हो
अब अहिले बसोबासै नहुने भनेपछि त जम्मा 4 आना मात्रै छ जग्गा, धेरै पनि छैन।
हो।
त्यसमा पनि लगभग 1 आना त दिइसक्यौँ हामीले रोड।
अस्मिता ढकाल।
ए, घर चाहिँ कहाँनिर तपाईँको?
हाम्रो यही सिनामङ्गल 9 हो।
ए, के के बोक्नु भएको छ हातमा देखाइदिनुहोस् त मलाई।
अनि पूर्जा छ, जग्गा धनीको पूर्जा, अनि बाली तिरेको रसिद छ, कर तिरिराखेको छौँ, कर तिरेको रसिद छ।
जग्गा धनी पूर्जा। हजुर।
तर 3 आना छ।
कति आना छ तपाईँको जग्गा त्यहाँ? 3 आनामै घर छ कि बाटोले काटिसकेको के छ?
बाटोलाई पहिल्यै दिइसक्यौँ, बाटोलाई दिइसक्यौँ जग्गा, अनि बाटोलाई दिएर छुट्याएर घर बनाएको छौँ।
ए,
मेरो मन्दिप गेवाली, मेरो बुटोल।
कहाँनिर घर तपाईँको? ए, अहिले यहाँ चाहिँ?
अहिले यहाँ चाहिँ वार्ड नम्बर 10 युएन पार्क अगाडि घर बनाउँ भनेर आएको थिएँ होइन।
ए
मापदण्ड अनुसार खोला किनारको 20 मिटर भनेर हजुर त्यो तोकेर पनि मेरो नक्सा पास भएन, महानगरपालिकाबाट रोकियो होइन।
हजुर हजुर।
है कस्तो मापदण्ड हो मेरो मात्र नबन्ने। यही कुराले बुझ्दै जाँदाखेरि म हजुरको सहरी विकास मन्त्रालय जाँदाखेरि पनि यहाँ बनाउन मिल्छ भन्दाखेरि हजुरको यो काम न काठमाडौँ महानगरपालिकाले गराइदिएको छ, मेरो फाइल रोकिएर बसेको छ, न बागमती सभ्यताले गरेको छ, न नापी नक्सासित त्यो न अगाडिको बाटो देखिएकै छ है।
अह अह भनेको 20 मिटरको मापदण्ड छोडेर म घर बनाउँछु भन्दाखेरि तपाईँले पाउनु भएन।
मैले पाइनँ सर।
के कारण भन्छन् त उनीहरूले? जवाफ त दियो होला तपाईँलाई।
उनीहरूले कारण चाहिँ यो नापी नक्सा बमोजिम भन्छन्। यही कुरालाई बागमती सभ्यताले जो हजुरको बागमतीको किनारा यो हो भनेर रिटेन्सन वाल बनाइदिइसकेपछि खोलाको बिचमा त रिटेन्सन वाल त बन्दैन हजुर, जहाँ बन्छ त्यहीँ नै किनारा हुन्छ होइन र। हो त्यो कारणले गर्दाखेरि दिएन। यो नाम मात्र अफिस अधिकार सम्पन्न भयो, तर यो अधिकार विपन्न बागमती सभ्यता कार्यालय मात्र भयो सर।
ए
मन्त्रालयबाट हुन्छ हजुरको हुने काम भन्दाखेरि पनि यहाँ आउँदाखेरि उसैले लेखेको चिठी 65 सालको मन्त्री परिषदको निर्णय अनुसार बमोजिम भनेर हामीले 73 सालमा 2073 सालमा हामीलाई चिठी दिएको थियो। मेरो यो किता काठको निर्माण गर्न पाइन्छ, 20 मिटर कटेको छ भनेर चिठी दिँदाखेरि पनि अहिले आएर यही चिठीलाई जो बागमती सभ्यताले नमान्ने भनेको छ।
सिमानाबाट छोड्न पर्ने कुरा होइन त, एउटा 20। अब अदालतले पहिला अर्को 20 पनि लिनु पर्यो भनेर भन्यो, त्यसले गर्दा राज्यले यो थेग्न सक्दैन। अब विभिन्न अब चाहिँ त्यहाँ आश्रित परिवारहरू हुनुहुन्छ, त्यो चाहिँ राज्यको 7 वर्षको पुँजीगत खर्च नै त्यहाँ जान्छ भनेर हामीले प्रतिवेदन दियौँ। अब चाहिँ त्यो अनुसार चाहिँ अस्ति 5 गते त्यो पूर्ण पाठ आयो, हामी हेरिसकेका छैनौँ, हामीलाई आउँछ प्रोसेसबाट आउँछ फेरि हजुरहरूले चाहिँ त्यो सोसियल मिडिया उसबाट केबाट आउनुभयो होला होइन। अब त्यो हामी छलफल गर्छौँ। हाम्रो अध्यक्षज्यू भर्खर नियुक्ति भएर आउनु भएको छ, यो किनभने 3 वर्षदेखि ग्याप थियो हाम्रो होइन। अब यो 173औँ बोर्ड बैठक चाहिँ 69 साल जेठ 25 गते बसेको रहेछ। अनि त्यसले चाहिँ बहाव क्षेत्र बागमतीको चाहिँ तय गरेको रहेछ। त्यसले के गरेर रहेछ भन्दा सुन्दरी जलदेखि गोकर्ण ब्यारेजसम्म चाहिँ न्यूनतम 20 मिटर, त्यहाँ न्यूनतम भनेर छ होइन। त्योभन्दा तल आएपछि 35 मिटर, अनि त्यो नयाँटार पुलबाट तल यो गौरीघाटसम्म आएपछि गुहेश्वरी भनेको छ के अरे 40 मिटर, अनि त्योबाट चाहिँ तिलगङ्गा मुनि, यो त गर्चै भयो फेरि होइन, यसमा के छैन। तिलगङ्गाभन्दा दोभानसम्म चाहिँ न्यूनतम 30 मिटर भनेको छ, 20 होइन 30। त्यो सूचनामा हेरेर मैले बोर्ड बैठकको पनि निर्णय हेरेँ कि के हो त भनेर होइन। अनि त्यस पछाडि 60 मिटर चाहिँ टेकु दोभानसम्म, त्यस पछाडि 80 मिटर तल्लो तटीय क्षेत्र भनेर चाहिँ त्यसरी रहेछ होइन। अब सरले होइन भन्नुभयो, अब नापी नक्साको सिमानाबाट 20 मिटर चाहिँ दायाँ बायाँ छोड्न पर्ने, कुनैमा 4 मिटर साना खोल्सा खासे राजकुलोमा होइन। त्यो चाहिँ भोलि सरकारलाई चाहिँदाखेरि त्यहाँ नो कन्स्ट्रक्सन अहिलेको निर्माण नगर्नु है व्यक्तिको भए पनि भनेर चाहिँ त्यो भोलि अब चाहिँ त्यहाँ चाहिँ ट्रङ्क सिवर लाइन बनाउनु पर्ला, सरकारलाई आवश्यक पर्ला अथवा बाढीकै हिसाबले पनि चाहिएला भनेर नो कन्स्ट्रक्सन भनेर 50 सालको मापदण्डमा चाहिँ तिनवटा खोला मात्रै लेखाएको छ कि जस्तो लाग्छ, बागमती, विष्णुमती, मनोहरा आदि आदि 20 मिटर भनेको छ। आदि भनेपछि 20 मिटर भनेपछि आदिले त जम्मै तान्थ्यो होला, तर 65(8)(1) ले चाहिँ के गरिदियो भन्दाखेरि त्यो आदि भन्नेलाई हनुमन्तेनी जोड्यो त्यहाँ 20 मिटरभित्र होइन। धोबी खोलाको पनि प्लानिङ बाहेकलाई 20 मिटर जोड्यो अनि अरूलाई जोडेछ। प्रोजेक्ट प्लानिङमा 9 मिटर, अरूमा चाहिँ 20 मिटर भनेको छ, अनि अरू चाहिँ 4 मिटर, 10 मिटर, 12 मिटर होइन गरेर न्यूनतम चाहिँ 4 मिटर भनेर भन्यो। त्यो कहाँबाट भन्ने नै प्रश्न ठुलो हो क्या। कहाँबाट भन्दा नापी नक्साको सिमानाबाट। 57 सालमा चाहिँ गोकर्णदेखि गुहेश्वरी खण्डको चाहिँ 35 र 40 मिटर चाहिँ बनाउने, अनि 20 मिटर चाहिँ तपाईँको दायाँ बायाँ चाहिँ नो कन्स्ट्रक्सन जोन गर्ने भनेर त्यो जग्गा प्राप्ति गर्ने निर्णय गरेर छ। त्यो जग्गा प्राप्ति गर्ने निर्णय नेपाल सरकारबाट हुनु पर्यो। म आइसकेपछि पनि मैले के गरेँ भने यो जग्गा प्राप्ति गर्ने निर्णय गर्नु पर्यो, यो जनतालाई जो चाहिँ अदालत जान सक्छ त्यसले चाहिँ पाउने, त्यस्तो त न्याय त भएन, समान हुनु पर्यो नि त भनेर मैले मन्त्रालयमा फाइल चाहिँ यसरी भएन, 4 र 20 मिटर चाहिँ क्लियर गरौँ, बरु चाहिँ जहिले तपाईँको त्यो लिने निर्णय चाहिँ एकमुष्ट होस्। हामी निर्माण गर्ने बेलामा चाहियो भने चाहिँ अनि त्यस पछाडि चाहिँ के गरौँ, मुआब्जा दिउँ, नत्र तपाईँकै कमाइ गर्नुहुन्छ, साग रोप्नुहुन्छ कि जे गर्नुहुन्छ होइन भनेर त्यसरी गऱ्यो भने एक खालको चाहिँ सबैलाई एउटा एस्योर त हो नि त। नेपाल सरकारले त्यो 4 र 20 चाहिँ लिने भयो होइन, जहाँ आवश्यक पर्छ त्यो भनेर त्यो गरौँ भनेको त्यो चाहिँ अब अध्यक्षज्यू आएपछि त्यहीँबाट गर्ने भनेर चाहिँ फिर्ता भयो। अध्यक्ष खाली थियो त्यो बेला मैले पठाउँदाखेरि, किनभने यस्तै कुराहरू आइराखेका हुनाले हामीले फाइल पठाएको हो। यो न्यूनतम 30 मिटरै हो, 2/25 को 169 साल जेठ 25 को चाहिँ निर्णयले।
अहिले सरहरूसँग सबै कुराहरूको प्रमाण नभए पनि कुन आधारमा के आधारमा भनेर छिट्टो एउटा प्रेस विज्ञप्ति निकालेर चाहिँ यो आधार हो है, अथवा 21 सालको नापी हो अथवा रावल आएको केही कुरा हो भनेर त्यो कुराहरू चाहिँ जनतालाई प्रष्ट अथवा सबैलाई प्रष्ट पार्दै ढुक्कले भोलि उहाँ तपाईँहरूले क्षतिपूर्ति सरकारले अब हाम्रो जुन व्यक्तिगत सम्पत्तिको लागि क्षतिपूर्ति अथवा उचित वासस्थानको व्यवस्था नगरिकन चाहिँ तपाईँको चाहिँ हटाउन सक्ने त कुनै उपाय भएन। सुकुम्बासीलाई त एउटा जग्गा दिएर चाहिँ व्यवस्थापन गर्न लागेको सरकारले व्यक्तिगत सम्पत्तिलाई त त्यसरी हतारमा आएर डिसिजन गर्दैन पनि होला, हामीलाई त्यो विश्वास पनि छ। तर त्यति भनिराख्दाखेरि पनि यो अन्यल चाहिँ जहिले पनि कायमै रह्यो कि 65 सालको मापदण्डभित्र भनेको छ, 20 मिटर भनेको छ, त्यो चाहिँ कहिलेसम्म हो त? यसलाई निकास चाहिँ कसरी अब दिने योजना छ सरहरूको पनि होइन?
यहाँ आज एउटा आउँछ, ल तपाईँ यहाँसम्म जान्छ भनेर चिन्ह लगाएर आउँछ, केही समयपछि अर्को आउनुहुन्छ, होइन भने यहाँ आउँछ, घट्ने होइन बढ्ने चाहिँ क्रम छ, बरु घट्या चाहिँ छैन।
हो हो
त्यो भएपछि त अनि आजसम्म हामी कहाँ जाने र?
हो स्थायी समाधान चाहियो जनतालाई, ढुक्कले निदाउन पाउनु भएको छैन यहाँहरू, यो कुरा राज्यले सुन्नुहोस् होइन त?
हामी अन्यल चाहिँ अन्यलमै छैन, एकदमै स्थान छैन, एकदमै छैन। सुन्नुहोस् होइन, मैले भने मैले डकुमेन्ट हजुर एउटा देखाउँछु भनेर ल्याएको छु।
हो हो
यो 75 साल 6 महिना 5 गते बागमती अधिकार सम्पन्नले नै मुआब्जाको लागि भनेर यसरी चाहिँ कागजपत्र उहाँहरूले वडा वडालाई पत्र गरेर जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कागजपत्र चाहिँ के अरे विवरण पठाइदिनुहोस् भनेर बकैदा नक्सासहित चाहिँ यसरी पठाउनु भएको हो।
हजुर ए हजुर हजुर
यहीँ बागमती अधिकार सम्पन्नले बगैर हेडलाइन छ होइन।
हो हो
आज 75 सालबाट हामीले त्यहाँ मिटिङ बसी सबै समिति बैठक सबै भएर सम्पूर्ण डाटा यहाँ पठाइसकेको अवस्था छ। यहाँ योभन्दा अगाडि मन्त्रालयमा गइसकेको अवस्था। अब 75 सालबाट 83 साल भयो, तर आज पनि हामी ग्राउन्डमै सुतराम भएर बसेको छ। त्यसपछि कहाँ पुग्यो, को कानुन कहाँ पुग्यो, कसले मुआब्जा दिने, कसले व्यवस्था गर्ने, खानपानको बाद हामी जागिर खान जाउँ कि काम गर्न जाउँ कि कहाँबाट डोजर आउनु हो, कहिले चिन्ह लाउनु हो भने तर्सितबाट भाग्नुपर्ने अवस्था चाहिँ है, अथवा चाहिँ काम छोडेर आउनुपर्ने अवस्था चाहिँ, रात दिन कुरेर बस्नुपर्ने अवस्था चाहिँ यसरी भएको छ।
हो अवस्था छ,
त्यो भएर हामीले यसैलाई पनि आधार मानेर अहिले पनि दिगो समाधानको लागि चाहिँ हामीले माग गरिरहेको छौँ।
दिगो समाधानको खोजी गर्नुहुन्छ। हस्, धन्यवाद सर। हस्, thank you so much.
हस् त, धन्यवाद sir.